होइन, प्रायोरिटी कुरा नि हो, खेमे दाइ गल्ती हो कि यसमा।
अर्कोले
तर तपाईँ अहिले को खैनी
कस्तो साथी खोजेको त यस्तो?
भनेपछि हामीले त उयो गरिसक्यौँ, हामी अर्काको बुढी जिस्काउँदैन जिस्काउँदैनौँ भने। ल फेरि हेर्न, बुढा छ, यसले जिस्काउन यो के भएको यो तर तलतिरको फुल हो, देखाइन्छ नि।
ट्रु।
अर्को हेर्न, बुढा भयो भए मैसँग आउनु खोजे कि
कति राम्रो आइरहेको सुनिरह जस्तो पैसा खै बोल त
यो भाइले फेरि गर्दो रहेछ यो भाइले।
भोटुको।
अनि कहाँबाट भाइ ज्यान चाहिँ नभए भाइ।
अनि
कसरी जन्माउने त्यस्ता?
त्यो एउटा राम्रो उसको पोजिसन हुन्छ अरे पेट।
अर्को भाइ गायब भयो भने के गर्छौ साथी खोज्दा खोज्दै?
अब उता अर्को अब मेसीले गोल हाने हेर्नु लगो।
होइन, म त गायब हुने होइन, प्रायोरिटी कुरा नि हो, खेमे दाइ गल्ती हो कि यसमा।
अर्कोले
तर तपाईँ अहिले को खैनी
कस्तो साथी खोजेको त यस्तो?
दाइ वर्ल्ड कप भएपछि गोल मेसीले गोल हाने नहेर्नु, मेसीले गोल हाने नहेर्नु, हेर्नु यता अर्कै गोल।
वर्ल्ड कप चलिरहेको छ, मैले नि हेर्दैछु भोटुले दामी दिँदैछ।
अनि यता सुन त, तिमी त्यहाँ ज्यामी काम गर्न गएको कि वर्ल्ड कप हेर्न गएको भन त?
दाइ ज्यामी काममा वर्ल्ड कपमा टिकट काट्नु परेन, टिकट काट्नु परेन।
दाइ गडबड छ के कुरा, कहिले खैरीसँग गएको भन्छ।
कति फ्यान हो त म अनि मेसीको।
ठिक छ ठिक छ, it's okay it's okay. तर दुईजना भन्दा पनि अब यो भोटु पनि यो एक दिन ज्यामी काम गर्न गएको मान्छे हराइसकेपछि अर्को साथी खोज्ने, भोलि अर्को साथी अर्कै काममा निस्केला, अर्को साथी खोज्ला, त्यस्तो हुँदैन।
होइन, ज्याम काममा गएकै होइन क्या, हामीलाई थाहा भइसक्यो।
मैले त्यही भनेको।
भोटुले कति मलाई कति गुनासो, मलाई कति दिन गुनासो गर्यो, कति गुनासो गर्यो, उसले पनि माया नभएको अनि कति धेरै भन्यो।
नम्बरको मिहिन भएपछि अनि के गर्नु मैले चाहिँ? मैले साथी नखोज्नु? म कति वर्ष रुँदै, एक्लै कति वर्ष रुँदै।
अनि मैले समातेँ
यो भाइ त कति पछि फ्रेस देखेको छ त, के हो भाइ फ्रेस किन?
भोटु भएपछि अब म स्याड हुन्छ तपाईँलाई।
अब हेर्नु न, यो राजीव दाइ, राजीव पनि टेन्सन, राजीव पनि अब टेन्सन लिन्छ यो होइन, 2-3 दिन गायब भइदियो भने त।
म त हुँदिनँ अब त प्रायोरिटी कुरा तपाईँले दिनु भएन।
म त केही सक्दिनँ यार, म त तिमीहरूको लभ सब के यताउति यो कुराकानी माया पिरती के पनि बुझ्दिनँ हेर।
तर यिनीहरूको
म जस्तो, म त एकदम लोयल, एकदम वान मेन आर्मी, बुझेको बुझेन?
हो वान म्यान आर्मी हो
वान मेन आर्मी। म त केही पनि बुझ्दिनँ यो लभ सबको चक्कर चक्कर यताउति, आफै सेल्टाउ आफै कुराकानी गर।
दाइ। म पनि तपाईँ जस्तै हुन चाहन्छु क्या, वान म्यान आर्मी हुन चाहन्छु क्या दाइ।
यो आफू
माको दाइ मलाई कहिले कहिले सिकाउनु दाइ मलाई, म वान म्यान आर्मी हुन चाहन्छु। ट्रेनिङहरू के कस्तो छ दाइ?
ट्रेनिङ एकदम कडा छ, एकदमै कडा। एउटा खुट्टामा उभिनुपर्छ, एउटा खुट्टामा उभ न, एउटा खुट्टामा उभिनुपर्छ।
मलाई सिकाउनु न त मलाई। हजुर अहिले नै उभिदिनँ
एउटा खुट्टामा उभिनुपर्छ। अनि बल्ल त कति मिनटसम्म उभिन सक्दो रहेछौ, त्यसपछि बल्ल थाहा हुन्छ वान मेन आर्मीको पावर कस्तो रहेछ भनेर।
मलाई त। मलाई भेटेरै ट्रेनिङ गराउनु पऱ्यो क्या। म तपाईँबाट म वान म्यान आर्मी हुन चाहन्छु
नाइ नाइ नाइ, भेट्दाखेरि त गाह्रो पर्छ फेरि तिमीलाई।
है।
म त कटवासको लट्ठीले हान्छु फेरि।
होइन अब त्यो ट्रेनिङ सेनिङ अब भएपछि त मैले गुरु मानिसकेपछि त अब मान्नु परिहाल्यो नि। तर म वान म्यान आर्मी
हो, मैले भनेको मानेन भने कटवासको लौरोमा तेल लगाएर ड्याङ कि ड्याङ, बुझेनौ? त्यसैले यो वान मेन आर्मी कुराकानी यहीँसम्म सकाउँ, तर यो तिमीहरू दुईजनाको के के कुराकानी हो, सब कुरा मिलाऊ, सब कुरा सेल्टाऊ, सबै कुरा गर। यो मेरो भाइ खेमेलको लागि पनि अब खै के भन्नु, यो पनि कता डुलिरहेको हुन्छ, कता कता गइरहेको हुन्छ। अस्ति पोखरा गएर
त्यही त नि, कहाँ कहाँ गयो भने अघि आफै भन्दै म खैरिन लिएर गएको त के भयो भनेर भन्छ।
यही भनेको।
खैनी।
फेवातालमा अस्ति भिडियो देखिरहेको थिएँ, फेवातालमा भोटी माछा डुबाइरहेको थियो,
अनि कसरी चाहिँ पर्खेर बस्न सक्छ त्यस्तो हुँदाखेरि?
अँ अँ।
अनि एक्लै गएर त्यो धुनु।
अनि अहिले गुनासो गरेर हुन्छ?
भोटी माछाको पेट पनि अगाएको देखाएको थिएँ मैले।
सिचुएसन बुझ्नु पऱ्यो नि त, सिचुएसन बुझ्नु पऱ्यो। हेत्तेरिका ऊ कति गाह्रो अवस्थामा थियो, त्यही भएर मैले उसलाई हेल्प गर्दाखेरि यस्तो छ क्या, राम्रो गर्दाखेरि अब के भन्ने अब।
त्यस्तो सिचुएसन त कहाँ बुझ्न सक्छ?
मलाई पनि गाह्रो भयो, राजुले मलाई हेल्प गर्यो।
ल
अनि के भयो?
ओइ अपुइ, ओइ ओइ, यस्तो त नौ, आँगा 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 आना ओइ, गाँदीमा आना ओइ, आँगा
दादा, मैले त फोटो खिच्न पो हेल्प गरेको थिएँ त। आँगा फोटो आरएनजीले के हेर्नु त दाइ, मलाई लास्ट मलाई अब डिप्रेसनमै गर्नु लागिसक्यो।
आले ओइ, केमे पुङ्गो ओइ, आले पुङ्गो।
क्यामेरा पुङ्गो
के भन्नु यार, म त भयो यार, आफै ऱ्याक भइरहेको छ यार, आफै ऱ्याक बने यार यो त यार।
दाइ, यो यस्तो जटिलो अवस्थामा पुग्यो क्या, यो सब उयोहरू नै यस्तो भयो क्या कुराहरू नै।
ठिक छ ठिक छ, यो अड्काउने कुरा सड्काउने कुरा नगरे कि यो मेरो भाइ खुसी भएको देख्दाखेरि चाहिँ अचम्म लागिरहेको छ मेरो भाइ।
मलाई तर दाइ म पनि खुसी छु क्या, ऊ चाहिँ खुसी भएको देखेर होइन, मलाई खुसी लागिरहेको छ।
ओहो कत्रो। ओके, हामी सबजना खुसी छौँ, हामीहरू पनि खुसी छौँ। यो राजीव भाइ ज्यादा नरौ, तिम्रो आँसु नै सकिसक्यो होला नि मेरो भाइको।
हजुर
हाँस, रमाइलो गर, चिल गर, लाइफ साइफ बस, यताउति गर।
होइन,
तर खेमे भाइलाई चाहिँ यतै मतिर तान्नु पर्ला जस्तो छ है, दुईजना दाजुभाइ निस्किनु पर्ला जस्तो छ आज।
हजुर हस्, मिलेर बस्नु भयो नि, अहिले पीडामा हुनुहुन्छ, अब के गर्नु सकेँ मैले।
ल लभ स्टोरी।
छोडिदेऊ के खेमे, लभ स्टोरी प्रेम माया गर्नेहरूलाई खुला मुक्त गरिदिनु पर्छ के, खुला
होइन, म बुझ्न सक्छु सिचुएसन, मेरो सिचुएसन पहिला त्यही त।
तर म उसको खुसीमा यो भाइको अरूकोमा थिएन होला होइन, यो भाइकोमा चाहिँ म खुसी छु दाइ।
मुक्त। ए यार त्यही भनेको यार, यो भाइको लागि खुसी छु म पनि। ल चल म पनि अब निस्केँ।
म टिकटक छोडिदिनु लाग्थेँ क्या यो भाइ कारण, तर ऊ खुसी भयो नि नो गर्नु।
यो भाइले त कस्तो आइब्रो साइब्रो मिलाएर कपाल सपाल काटेर होइन जुङ्गा सुङ्गा
कस्तो ह्यान्डसम अहिले पहिलाभन्दा
होइन,
कम्ती ह्यान्डसम भएर आएको छ त यो त।
खुब मक्क पर्ने।
यस्तो के सुन न, आर्मीहरू टक्क पास आउट हुन्छन् नि, पास आउट भएको जस्तो आर्मी जस्तो पो देखिरहेको छ त, एनसी बनेर आएर टक्क चिटिक्क सेतो सर्ट लाएर आएको जस्तो।
अनि त्योहरू त अनि भोटोले सिकाउँछ नि त, यस्तो गर्नु यस्तो गर्नु।
म त केही बजाउनु पनि आउँदैन, यही बजाउनु पर्ला जस्तो छ,
बजाउनु दाइ बजाउनु
बजाउनु पनि आउँदैन, के बजाउनु अब, तनाव छ,
बजाउनु।
टेन्सन।
खोइ गेम हान्ने भन्नुभयो, गेम हानौँ नि त ल
नाइ नाइ गेम सेम छोड कि यो म के भन्न लाग्यो, अहिले त कस्तो माया पिरतीमा परेर पुरै गाँठै बसेको जस्तो भएको छ कि पछि अर्को दिन आएर दाए म त यार तपाईँ टेन्सनमा छु, तपाईँकै लाइफ मात्रै हेरेर बस्छु भनेर फेरि त्यो दिन आयो भने नि, त्यो दिन आयो भने मैले जानेको छु यो भाइलाई मैले कस्तो त्यो पुलिसले पक्रिनेवाला त्यो कटुवासको लट्ठी हुँदैन काँडै काँडावाला, त्यो काँडावाला लट्ठीमा टक्क तेल लगाएर कस्तो सेक्छु मैले थाहा जानेको छु नि त्यसपछि।
दाइ। यस सुन्नु न, छुलछुल दाइ,
होइन दाइ, यहाँ लाइभमा त रेकर्ड गरेर राख्नु हुँदैन, भोटोले त्यस्तो गर्दै गर्दैन।
दाइ यस्तो छुलछुली बनाउनु पर्छ नि दाइ, यस्तो छुलछुली बनाउनु पर्छ नि।
ठिक छ ठिक छ, ल ल राम्रोसँग बस, म पनि निस्किन्छु अहिलेलाई है। आमामा यो भाइको मासु त खेमे
हजुर दाइ,
दम छ भने आऊ है,
ओके दाइ।
दम छ भने आऊ भनेको।
भाइलाई नै च्यालेन्ज
अघि दाजुभाइको बिचमा कहिले पो झगडा भएको थिएन र?
दादा भाइ।
दाजुभाइको बिचमा कहिले पो झगडा भएको थिएन र? कुन पो ठाउँमा झगडा भएको थिएन र? उता सम्पत्तिको लागि रामे र श्यामे लडिरहेका छन्, बुझेनौ? या राज्यको लागि देशमा को को लडिरहेका छन्? आऊ तिमी र म तिम्रो पनि।
अब फेरि गाइस कि अब यस्तो होइन, अब हार्ने चलन छ त, हामी त वान म्यान आर्मी दाईबाट सिकेको छौँ त।
ल ल मजा गरेको, तिमीहरू रमाइलो गर्दै बस, म निस्किन्छु ल।
Let's W let's.
चाहिँ तिम्रोमा
होइन, तिम्रोबाटै सुनिरहेको छु मैले इको चाहिँ।
त्यही त इको आए।
तिम्रो आवाज डबल, मैले बोल्दाखेरि डबल आइरहेको छ तिम्रोमा क्या, फेरि मेरोमा होइन,
मेरोमा त आएन।
तिम्रोमै आइरहेछ क्या हाम्रोमा चाहिँ साउन्ड।
कस्तो अचम्म अचम्म। मेरो मैले भन्न खोजेको मेरो आवाज चाहिँ इको आएको छ र त्यहाँ भन्न खोजेको।
यहाँ चाहिँ आएको छैन, तर तिम्रो आवाज तिम्रैतिर चाहिँ आइरहेछ क्या। ल उता
त्यो भन्न खोजेको होइन कि मैले, मेरो मतलब अदर मतलब अर्को भोइस पनि थपिरहेछ र भन्न खोजेको हो क्या।
अर्को भोइस चाहिँ तिम्रै उमा थपिरहेको छ, कस्तो मैले बुझ्न नआयो कि तिम्रोपट्टि चाहिँ तिम्रोबाट आइरहेको मैले बोलिरहेको छु नि, त्यही रिपिट चाहिँ भइरहेछ क्या।
त्यो वाला होइन कि मैले भन्न खोजेको क्यार क्यार आइरहेछ र भन्न खोजेको हो क्या।
क्यार क्यार चाहिँ आएको छैन होइन, तर मैले बोलेको चाहिँ डबल सुनिरहेको छु क्या मैले।
मैले चाहिँ सुनेको छैन क्या फेरि।
हेत्तेरिका, ल भयो छोड्दै यतिकै बोलौँला नि त हुन्न।
के छ सोल्टी अनि के छ?
ल फेरि हेर्न बुढा छ, यसलाई जिस्काउन यो के भएको, थप्पडै गालामा थप्पडै थप्पड हान्नु पर्ने यार। आम्मा अहिलेको के भएको, यो बिहे गरिसकेको छ हेर न फेरि के छ।
त्यस्तो नभन।
बेबी यो दिएको छ है।
के छ बुबु मायालु?
ल उहाँले गोद दिनुपर्ने हो
के होइन भने होइन भन के अरे।
के। अब त मैले त त्यो अब आफ्नो अर्को भनेपछि हामीले त उयो गरिसक्यौँ, हामी अर्काको बुढी जिस्काउँदैन जिस्काउँदैन भने।
ए तिमी मुभ अन भइसक्यो भनेपछि।
मुभ अन,
अँ।
तिमी अर्कोसँग गएर बिहे गर्ने चाहिँ है। ल बढी धेरै नगर।
ठिकै छ, यति चाँडै मुभ अन भएछौ, कङ्ग्रेचुलेसन।
ए त्यस्ता मुभ अन त तिमी जस्तो मैले कति घुमाइसकेँ नि।
म जस्तो चाहिँ पाएन होला है, भाग्यमानीले मात्र पाउँछ फेरि म जस्तो चाहिँ।
आफूले आफूले त्यस्तो राम्रो थाहा छ है तिमीले। वाउ, यस्तो धेरै धेरै
यस्तो हो कि यस्तो हो कि खेमे, बुझ न मिलाएर, तिम्रो र मेरो त्यो पल याद गर न। तिम्रो र मेरो त्यो पलहरू याद गर न भन्न खोजेको क्या।
त्यो पलहरू याद नगरौँ होला,
गर न गर, किन गर्नुपर्छ र?
नगरौँ।
गाह्रो पो हुन्छ होला।
यहाँ सबै यो हामी बोलेको सबै रेकर्ड भयो होला। भोलि बिहान बुढासँग यहाँ मोबाइल हेर्दाखेरि अनि अन्त ओहो पुरानो कुरा याद गर न बेबी भनेर आउँछ नि। त्यस्तो हुन्छ।
मेरो बुढाले त राम्रोसँग याद दिलाउनु पर्छ नि, खेमेलाई पो भन्छ त। राम्रोसँग याद दिलाऊ भन्छ कि मेरो बुढाले
कस्तो राम्रोसित याद दिलाउ भनेर।
खेमेलाई पहिलाको पलहरू क्या।
ऊ एक्सहरू आए, सब धोका दिनेवाला एक्सहरू। हेर अर्को हेर त, यहाँ राजीवले भन्ने आइसक्यो अर्को सौता के सौता लायो, सौता लायो भन्छ यसलाई। ऊ आइसकेको छ।
चौता केटी हो र?
के अब केटामा अब तँ गइस् नि त अर्कोसँग।
त्यही भएर केटालाई
राम जात्रा हुने भयो आफ्मामा। हेर कोही ऊ बुढा बुढा जिस्काउने ऊ अब लु म चाहिँ केही उ गर्न सक्दिनँ ल।
फेरि त्यही कुरा नगर्नु न। पास्ट is past के, फेरि त्यही कुरा नगर्नु त।
दुइटै दुइटै एक्स आयो त यार। त्यो क्या दादाको चिक्सहरू अलिकति धेरै छ।
त्यस्तो भन्ने होइन अब।
अब त्यस्तो त भनिँदैन होइन।
अब त्यस्तो भन्नु पाउँदैन
पहिला अब हाम्रो पहिला पहिला कुरा त त्यसमा त अब यहाँ यता सुन्नै भएन नि। अब यता रेकर्डहरू त अब हाम्रो कुराहरू हेर, भाइलाई घोचेको, भाइलाई घोचेको
खै अरूको त थाहा।
अनि खोज्दैन त अनि।
यो भाइले त खोइ टुरु लभ गर्छौ क्या तिमीले हो?
ल अब कस्तो म त अनि फुल
ल पनि खेमे यस्तो हाउडा हुन्छ र?
फुल यो तर तलतिरको फुल हो, अलिक देखाइन्छ नि।
फुल ट्रु। ए
सोच त, हेर त मसँग गएर तिमीले दुई दिन बोल्दैन भने अर्कोसँग हेर त। अनि
अनि म जहिले बोलाइहाल्छु, नो बिखा हाने नि म फकाएर नि बोलिहाल्छु।
ल तिमी दुई दिन बिजी भएर काम गर्न गयो अरे क्या।
खेमे
म बिजी जति बिजी भए नि म हालिदिइहाल्छु नि।
अझै छ भन न।
तिमी जस्तो सबैजना हुँदैनन् नि त।
त्यही भएर
अर्को हेर्न बुढा भयो भए मैसँग आउनु खोजे कि अहिले फेरि
बिजी भनेको हुँदैन, प्रायोरिटी दिने हो क्या, कतिको दिन्छ त्यति भनेर।
तिमीले
प्रायोरिटी दिएनौ नि त पखाला मेरो क्यामेरा भन्दा।
तर दुईजनाको जोडी क्या खुसी लागिरहेको छ यार, म खुसी छु तर ओभर खुसी छु।
किन अर्किरहेको छ?
लु हेर्नु गाइस, फकाउन खोजेँ कि। ल अब हामी दुश्मनहरूसँग दुईजनासँग खोइ राजीवलाई खोइ त ऊ यसकोबाट नि इको आइरहेछ त,
आहा नि मेरो चाहिँ नाटक।
अँ ठिक छ।
ऊ इको आइरहेछ है। ऊ राजीव भाइ एकचोटि याद गर त।
आ छैन कति राम्रो आइरहेको सुनिरह जस्तो पैसा खै बोल त।
यो भाइले ठेली
भोटुको कति राम्रो भोइस आउँदैछ। कहाँ इको?
भाइ सुरु सुरुमा ठेली, ए सुरु सुरुमा सुनिरहनु मन लाग्छ, पछि हो क्या इरिटेट लाग्ने, पछि त्यो राम्रो सोचाइ राम्रो हो नि।
होइन, पछिसम्म यस्तै हुन्छ, लाग्दैन मलाई त। अरूको भए लाग्थ्यो होला, भोटुको लाग्दैन मलाई त इरिटेट।
बाबा ज्यान दिने माया गर्दो रहेछ यो भाइले, अनि कहाँबाट हुन्छ भाइ ज्यान चाहिँ नदियो भाइ, अनुहारमा नजाउने भाइ फेरि त्यसको अनुहार एकचोटि हेर त।
अनि ल कति राम्रो छ, म त हेरेपछि त अनि अन्त नजरै हटाउन सक्दिनँ।
होइन राम्रो त लाग्छ अब।
अनुहार हेर, मैले अनुहार हेर्दा लु।
आम्मामा फेरि यिनीहरूको लभ पऱ्यो, मेरो अगाडि चाहिँ नगर न त फेरि हेर्न यिनीहरू फेरि कस्तो जेलेस मलाई क्या, लास्ट जेलेस हुन्छ क्या म फेरि।
यता हेर त, पहिला हेरेँ नि त।
कस्तो कि म जाउँ अर्को, तिमीहरू दुईजना म छोडिदिउँ कि के हो? ल छोडिदिने भन्नु खोजे जस्तो कोही बोल्दै बोल्दैन। ल म गएँ त्यसै है यिनीहरूले मलाई यार। ल गेम खेलौँ न
एकजना बनाउनु न।
ल यार गाइस हेर। होइन म दुईजनासँगै खेलिदिन्छु, दुईजनासँगै खेलिदिन्छु नि गाइस। नजानु दाइरे। ल ल ल सो सबजना अब हाम्रो यसो माया देखाउनु पर्ने हुन्छ है। उतापट्टिबाट त अब दुईजनाको माया छ, अब हाम्रो चाहिँ सबै भ्युवर्सहरूको माया चाहियो मलाई। 3100जना हुन्छ, सबै 3100ले 31 31 हजार हाल्यो भने त बाबा 5-5 हजार हाल्यो भने त 31जनाले 5,000 हाल्दा त कति 5 30 30 लाख कि कति हो? कुशल मेरा भाइ, हामी कहाँ, हामी सँगै थियौँ त अस्ति नै, हामी बच्चादेखि साथी होइन हामी। ए दोस्त ल ल ल हिँड्नु गाइज। नवीन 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 सानो नहान
ए
सम्झिन्छु।
ओइ माग्दै नमागिकन आउँदै आउँदैन, त्यही भएर किन माग्छ मान्छेले भन्छु, आइरहने रहेछ। गाइज गाइज लु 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 इन्टु थ्रीमा ब्याक टु ब्याक। अब यसो अब यहाँ अब तपाईँले यस्तो यहाँ चाहिँ अब तपाईँहरूले 54वटा चाहिँ रोजहरू कम्प्लिट गर्नुपर्छ। त्यसपछि इन्टु थ्रीमा त जत्रो ठुल्ठुलो हान्दा पनि
गाइस खोइ त हाम्रो 4000 जनाको डबल ट्याप खोइ त गाइस।
त्यही भएर मेरो पनि त्यस्तै यत्रो मान्छे गाइस
तिम्रो कति छ भ्युवर्स भन त?
Come on, come on guys, guys, guys,
3800 छ नमान्नु।
मेरोमा यहाँ 5200 भ्युअर्स छ।
44, 42 पुगिसक्यो।
डबल ट्याप खोइ त
ए गाइस, ट्याप ट्याप खै जित्नु पर्यो, भोटु र मैले नजित्ने, जित्नु पर्यो।
अलि हुने हुनु पऱ्यो नि त, टिम अलिक गतिलो हुनु पऱ्यो क्या। ट्याप ट्याप दिने।
ए
गाइज, हेप्यो डबल ट्याप ठोकौँ न गाइज हौ।
ए गाइस, हानुमै सबले
हानामै त यस्तो ताल छ, हान न के हेर भने
गेम आइसक्यो पुरा, हान्नु सबले गाइस, ट्याप ट्याप खै ट्याप ट्यापले हान्नु न, हान्नु न गाइस, सब
मिठी मिठी गम हानिदिइरहेको छु झन् अनि आफूहरू
ए
यत्रो मान्छे।
चाहिँ
52 रे 42 के
42 5200 हो, 4200 हो, 52 भनेको।
अलि लामो माग्दिनँ म, अनि थाहा पाउनु।
4.4 भइसक्यो, 4.4।
अनि यत्रो मान्छेमा ट्याप ट्याप हान्नु त गाइस, हाम्रो भोटु र मैले जिताउनु परेन।
अनि यत्रो मान्छे डबल ट्याप खोइ त अनि।
ए डबल ट्याप हान्नु नगरेर जानु, भ्युवर्सलाई पनि रिस उठ्ला, कति झन् हाने हाने छु बेउ डबल ट्याप हान्नु जति हान्दा पनि नपुग्ने भनेको
होइन, भियुअर्स त रिसाउँदैन उसलाई र मैले त कति माया गर्छु भियुअर्सले त।
हो र। दुईजनालाई लास्ट माया गर्छ हो
लास्ट।
हेर, तिम्रो दुईजना दिएर मलाई पनि त लास्ट माया लाग्यो नि,
अह, माया नगर्ने हो।
लास्ट माया लागिरहेको छ क्या। म तिमीलाई खुसी देखिरहेको छु, त्यो चाहिँ मलाई दामी लागिरहेको छ, खुसी लाग्छ।
यतिको नै।
यति खुसी चाहिँ हुनु पऱ्यो क्या। त्यो रुँदाखेरि आँसु झारेको चाहिँ अलिकति के अरे नराम्रो लाग्दो रहेछ, अनि अहिले खुसी हुँदाखेरि चाहिँ यो हो क्या, यसरी नै आउनु पऱ्यो क्या, बुझेन?
होइन, मैले नि तपाईँ भोटो तपाईँको लाइफमा पहिला हुँदाखेरि त तपाईँ खुसी देखेको थियो, अहिले तपाईँको यो अवस्था हुँदाखेरि मलाई अलिकति माया त लाग्दैछ, तर तपाईँले गल्ती त्यस्तै गर्नुभयो अनि के गर्नु?
अब घन्टा खुसी पर्दैन, पर्दैन मेरो लागि पर्दैन। दादा एकदमै खुसी छ मलाई। अब सबजनाले माया, सबजनाले
होइन, ठिक होइन, म नि अस्ति यही सिचुएसनमा थिएँ, तर त यही सिचुएसन तपाईँलाई पनि देख्दा नराम्रो लाग्दैछ। त्यही नै अब के गर्नु त अब
ए होइन, त्यस्तो आत्तिनु पर्दैन त्यो। अब त्यस्तो हामी चाहिँ फेरि रुनी कराउने
तपाईँले गल्ती गर्नुभयो क्या,
बानी चाहिँ छैन, त्यस्तो आत्तिनु पर्दैन, खुसी छु म, जस ठिक छ।
हुनुपर्छ यतिको चाहिँ। तर ठिक छ, म बुझ्छु।
मेरो त आँसु झर्नु किन किन यसो छोडेर जाँदाखेरि त आनन्द लाग्ने क्या। अब अर्को यसो अर्को खैरिन सैरिन पनि हेर्न पाइयो नि त, त्यस्तो पनि लाग्छ क्या मलाई चाहिँ। जो पनि हेर्न पाइयो। ए अब ट्याक्क लाएर बाटा हिँड्दा पनि राम्रै यसो होइन।
ए जेलियस हुँदैन उसलाई, अनि तपाईँ जे भने जेलियस हुँदैन उसलाई, तपाईँ जे भने नि
जेलसको
हुँदैन उसलाई।
यत्तरी भाइ मलाई नजिस्काउ न, यत्तरी फेरि पेलेको हेर न, पेलेको
हो,
गिफ्ट आइपुग्छ खेपेलाई रे। त्यही अहिलेसम्म बुझ्नै गाह्रो छ क्या अहिले मान्छेहरूलाई बुझ्न, यो अलिकति ढिलो। I'm back गर्छ नि क्रिस्टियन, I'm back. मलाई पनि त्यो चाहिँ लास्ट हाँस उठ्यो क्या, रोनाल्डो क्या गोल हालेर होइन I'm back.
त्यो कन्फिडेन्स
Sorry त्यो नेगेटिभ नलिनु होइन, कमेडीमा चाहिँ होइन। एक जग्गा त guys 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 let's go. आम्मा त 7000 पुऱ्याइसकेको छ यार।
खै गाइस,
कमन कमन, 5000 त पुगेको हो नि हाम्रो, तर थाहा छ
खोइ त, खोइ जित्यो खोइ त।
अलिकति मात्र हो क्या, अलिकति 3000ले मात्र त हो नि।
तपाईँ भोटो र मलाई कहाँ सक्छ हौ चपातीले?
ल यो भाइ त ल खेलौँ, ल खेलौँ खेलौँ। बेस्ट अफ थ्री हो नि त, best of three, best of three भने नि त।
ओके
ल एक गेम जिते, फर्स्ट गेम जिते। Guys guys guys, what man, तनाव भयो त यार, तनाव भयो त।
गाइस, ट्याप ट्याप।
पनि मान्छे त फेरि आयो टिकटक बनायो खाजा खायो गयो बस, आफ्नो घरमा जम्मनी नै छैन। आउन बहिनी मेरो घरमा भात सात खाऊ भन्ने पनि छैन कि गाइज।
ए बहिनी मेरो त्यहाँदेखि 20 किलोमिटर टाढा दूर गाउँमा हो।
अनि तपाईँले 20 किलोमिटर मलाई बोलाएको भए कमसेकम 2-3 दिन पर्खिन त मिल्थ्यो नि, म त्यहीँ मजाले आनन्दले।
ल यो पागल, मैले कुनै पनि टिकटकरलाई बहिनी मलाई भेट्न आउने टिकटक कसैलाई पनि म घरमा ल्याउन बहिनी।
ठिक छ, तपाईँको घरको यताउति गर्ला चोरी सोरी गर्ला भनेर होला, हामी गर्दैनौँ कि त्यस्तो।
मेरो घरमा के छ र बहिनी चोरी गर्ने यार?
छ त अनि धेरै कुरा छ।
के के छ मेरो मसँग चोरी गर्ने?
छ नि के टिकटक बनाएर कमाएको पैसा खोइ कता किधर?
यो बहिनी पनि पागल भयो हेर,
के भागु कुरा गर्दा अब बल्ल उ भयो।
किन साइको बन्छ बहिनी यार?
म त आजभोलि लास्टै साइको भएको छु भन्ने मान्छेहरूले गर्दा।
ज्वाइँ कहाँ हुनुहुन्छ भन?
ज्वाइँ छैन, बगाइदिइसकेँ मैले।
भगाइदिइसक्यो।
अब अर्को खोज्ने हो जाने हो लङ
कहाँ?
डेटिङ गर्न।
ए किन यसो गर्छ बहिनी? डाक्टरले के भन्छ?
अब तपाईँले गर्नु सक्नुहुन्छ भने मैले गर्नु सक्नुहुन्न र?
किन गेस्ट लिन मिलेन यार बहिनी यार?
कसलाई?
होइन यसो ए हाम्रो रुबीजीलाई चाहिँ बोलाउँ भनेको।
किन मलाई गाली खुवाउनलाई?
त्यस्तो सोच्न नबहिनी, सी is very positive यार बहिनी यार।
हो, तारिफ त कस्तो गरेको छ त बाफ्रे। आमा, she is too positive. कहिले आफ्नो नेपालको मान्छेहरूलाई यो कस्तो राम्रो छ पृथ्वी नभन न भन्न सके होइन हामीलाई। त्यो जहिले रुने मान्छेकोलाई चाहिँ सिसो के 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 समथिङ डिङ्गा फलाना।
जेसा तान्नु मिलेन क्या, यसको मुख त खुला जेसा होइन, हेलमेट लगाएर बसे जेसाले।
खोइ जेसा होइन र यो?
प्रोटेक्सन लगाएर बसिरहेको छु क्या म।
कहाँ
प्रोटेक्सन हाम्रो तैँले प्रोटेक्सन लान्छस् र?
के अरे किन्ने भनेको पाएकै छैन भने हेर्नु न।
कहाँ यताउति पाउँछ त, मेडिकलमा पाउँछ त।
अनि त्यो प्रोटेक्सन किनेर फाल्ने चाहिँ कता त जस जेसा?
हाँ?
त्यो प्रोटेक्सन लगाउने अनि फाल्ने चाहिँ कता, बाथरुमतिर हो कि कोठाको कुनातिर हो?
के रे
रबिन दाईको घर किन त त्यसै बनाएको यत्रो ठुलो? रबिन दाईको घरमा फाल्ने नि त्यो युज गरेर।
मेडिकलमा पाइन्छ रे।
के छ जेसा darling, long time no see, what's up, what's going on?
I am so so fine, thank you so much, love you, bye bye.
अरे
के अरे कहाँ छौ जेसा तिमी?
म यतै घरमा छु यार,
काठमाडौँ
ए ए ए म यसो फ्री भएको बेला भन न, म काठमाडौँमा छु अहिले। अनि अस्तिको पालि चाहिँ भेट्न पाएन, यसो भेटौँ न एकचोटि कतिखेर हुन्छ मिलाएर।
पैसा लिएर आउनु, भेटिहाल्छु नि।
त्यस्तो त नभन न यार, तिम्रो पैसा म उडाउँछु भनेर बसिरहेको छु।
हाम्रै जेसाको रेस्टुरेन्ट छ,
अस्ति नै बिचरा उसको प्रोग्राम थियो, बोलाएको थियो त्यति बेला म।
ए, त्यही भएर पैसा लिएर आउनु भनेको रहेछ।
गएर दुई थाल भात गीत।
अनि जेसा के हो, पुरै ग्याप छ त, कति ठुलो ठुलो हो तिम्रो त।
हजुर।
आमामामामामा।
ए पागल सालो नबोले।
ग्याप पनि, ग्याप किन गरेको भने अलिक ठुलै थियो क्या सोच मेरो, त्यही भएर क्या, त्यही भएर अलिक ठुलै ग्याप लिनु पर्ने भयो क्या म।
मैले नि किन्छु भनेको यस्तो प्रोटेक्सन खै पाउँदै पाउँदैन यार जेसा।
पाउनु न, मसँग भेट्नु, म तपाईँलाई दिन्छु। कुन कलरको चाहिँ
यो मान्छे यस्तो के बोल्छ यो जेसा यार, घरि घरि
यो भनेको के, यो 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 भन्न खोजेको मैले।
घरि प्रोटेक्सन किन मेडिकल जान्छु रे, मेडिकल जान पर्छ रे, के भनेको? What the means of medical protection?
तपाईँले त कहिले हेरेकै छैन, थाहै छैन जस्तो गर्नु भइरहेछ। जो मान्छे इन्टरनेसनल लभ पारिसक्यो त्यसलाई थाहै छैन जस्तो गर्छ फेरि। अब हेर्नु,
पागल, केही कुरा त प्राइभेसी हुन्छ नि बहिनी।
देखिरहेको छु। प्राइभेसी त अनि प्राइभेसीमा राख्नु पर्यो नि। मैं आपको कभी नहीं रुलाउँगा भन्दै त्यो किन दुनियाँले देखाउनु रुलाउँदैन भन्दै। छ्या,
यो बहिनी तिम्रो पनि पहिला पहिला यस्तै भएको थियो।
मेरो त्यस्तो म तिमीलाई रुवाउँदिनँ, भुल्दिनँ, तुमको मैं हमेशा खुसी राखूंगा भनेर चाहिँ भएन है जे भयो नि। छ्या, म त के छ बेबी भन्ने चाहिँ छ मेरो, थियो मेरो, अहिले पनि छ।
भन्ने बेबी भनेको बच्चा होइन,
होइन अर्को बेबी, त्यो बेबी भन्ने चाहिँ बच्चा, बेबी भनेको चाहिँ अर्को बच्चा क्या। बेबी भनेको दुध खाने बच्चा, बेबी भनेको अर्कै।
हाम्रो के हो दुध खाने बच्चा भनेको?
जेसा हेर न, मलाई पनि ट्विन्स जन्माउन मन छ, कसरी जन्माउने जेसा?
त्यो एउटा राम्रो उसको पोजिसन हुन्छ अरे पेट।
पोजिसन।